नेपालको जेनजी क्रान्तिको बारे गलत व्याख्या गर्ने प्रयासहरू पनि भइरहेको छ, जुन कि आश्चर्यको कुरा होइन। यो क्रान्ति देशमा ज्ञानेन्द्र होइन, ज्ञानतन्त्र स्थापना भएको क्रान्ति हो। यो क्रान्ति प्रचण्डलाई प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाउनको लागि भएको होइन, ज्ञानेन्द्र स्थापना गर्न भएको होइन, गगन थापालाई काङ्ग्रेसको सभापति बनाउनलाई भएको होइन। यो क्रान्ति देशलाई भ्रष्टाचार मुक्त देश बनाउन भएको हो। यो क्रान्ति देशमा समृद्धिसहित समानता ल्याउनका लागि भएको हो। यो क्रान्ति देशभित्र नै प्रत्येक नेपालीका लागि रोजगारीको ग्यारेन्टी दिनका लागि भएको हो, जुन कि प्रत्येक माग पुरा गर्न सम्भव छ कल्कीवादी रिसर्च सेन्टरको बाटो गएमा।